ब्रिगेड बोइज क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। आज बिहान सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले ब्रिगेड बोइजलाई 3-0 ले हराएको हो। आर्मीका लागि खेलको पाँचौं मिनेटमा कप्तान भरत खवासले पहिलो गोल गरेका थिए। यो सँगै भरतले ए डिभिजन लिगमा आफ्नो गोल सङ्ख्या 50 पुर्याएका छन्। त्यस्तै खेलको 54औं मिनेटमा विकास तामाङ र 70औं मिनेटमा टेकबहादुर बुढाथोकीले आर्मीका लागि गोल गरेका थिए। आर्मी 12 खेलबाट 29 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै मङ्गलबार नै भएको दोस्रो खेलमा मनाङ मर्स्याङ्दी लिगको तेस्रो स्थानमा उक्लिएको छ। 10 खेलाडीमा सीमित विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ तेस्रो स्थानमा उक्लिएको हो। एन्फा कम्प्लेक्समा मनाङलाई जित दिलाउन विमल राणा र अञ्जन विष्टले एक एक गोल गरे। यस्तै अर्को खेलमा थ्री स्टारले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो।